नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनबिन, विशेष गरिकन आजको विशेष कार्यक्रममा विक्रमसम्म 2081 साल मंसिर 14 गते शुक्रबारको दिनदेखि अत्यन्त भाग्यशाली बन्दैछन् यी चार राशिहरूको विषयमा चर्चा हुनेछ। कुन कुन राशिलाई लाभ मिल्दैछ त सज्जनबिन? गरिएका काम कारोबारदेखि लिएर अन्य क्षेत्रमादेखि लिएर हर प्रकारका व्यापार व्यवसायदेखि लिएर लक्की ड्र चिट्टादेखि लिएर हर प्रकारका कार्यहरूमा भरपूर रूपमा पूर्णतया सफलता मिल्दैछ त ती चार राशिहरूलाई अति नै राम्रो हुँदैछ, भाग्यले साथ दिँदैछ सज्जनबिन। लभ लाइफदेखि लिएर हर प्रकारका रिलेसनहरूमा सकारात्मक भाव देख्न पाइनेछ र धनका क्षेत्रमा मनज्ञ प्रोफिटको स्थिति पनि रहनेछ। व्यापार बिजनेसदेखि लिएर हर प्रकारका कुन कुन क्षेत्रमा हजुरहरूले कर्म गर्नुहुन्छ त्यो क्षेत्रबाट हजुरहरूलाई भरपूर मात्रामा लाभ, विजय, उन्नति, ऐश्वर्यको प्रभाव रहनेछ सज्जनबिन। त ढिलो नगरिकन सुरु गरौँ। कुन कुन राशिहरू हुन् जसलाई लाभै लाभ मिल्दैछ सज्जनबिन शुक्रबारको दिनबाट? त पहिलो राशि रहेको छ कर्कट राशि। अत्यन्त लक्की भाग्यशाली राशिभित्र पर्न सफल भएको छ सज्जनबिन। कर्कट राशि हुने व्यक्तित्वहरूलाई नयाँ समाचार प्राप्ति हुनेछ, घरमा खुसियाली छाउनेछ, माङ्गलिक कार्यहरू हुनाले मन एकदमै हर्षित रहनेछ, मनोरञ्जनात्मक रहनेछ सज्जनबिन। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूको मन थोरै चञ्चल भए पनि कार्यहरू बन्नाले मन एकदमै हर्षित, खुसी, ह्याप्पी रहनेछ सज्जनबिन। विशेष गरिकन शुक्रबारका दिनबाट भाग्यले भरपूर मात्रामा साथ दिनेछ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई पनि लाभकारक, उन्नतिकारक नै मान्न सकिन्छ र प्रतिकूल रूपमा ग्रहको कृपा पनि रहनेछ सज्जनबिन, आशीर्वाद पनि रहनेछ। त्यो भएका कारणले गर्दाखेरि कर्कट राशि हुने व्यक्तित्वहरूका लागि अति नै श्रेष्ठ समय मान्न सकिन्छ र सन्तानको प्लानिङ गरिराख्नुभएका व्यक्तित्वहरूलाई सन्तानको तर्फबाट नयाँ खुशखबरी प्राप्त हुन सक्ने सुअवसर प्राप्ति हुनेछ। विशेष गरी कर्कट राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि लाभकारक मान्न सकिन्छ समयलाई। गरिएका काम कारोबारबाट भरपूर मात्रामा प्रोफिट गेन गर्न सकिनेछ, लाभकारक रहनेछ सज्जनबिन। र अन्य क्षेत्रबाट पनि विशेष गरिकन धेरै रूपमा लाभ प्राप्ति गर्न सक्नेछन् कर्कट राशिले। स्वस्थ कर नै रहनेछ हेल्थ चाहिँ, हेल्थले भरपूर मात्रामा साथ दिनेछ। नयाँ जिज्ञासा, नयाँ सोचका साथमा अगाडि बढ्ने सुअवसर प्राप्ति हुनेछ। मित्रजनहरूबाट पनि साथ, सहयोग, सपोर्ट नमिल्ला भन्न सकिन्न सज्जनबिन, मिल्ने सुअवसर हजुरहरूका लागि प्राप्ति रहनेछ। त अर्को राशि रहेको छ लक्की दोस्रो नम्बरको राशिमा जाउँ। विशेष गरिकन विक्रम सम्वत 2081 साल मंसिर 14 गते शुक्रबारबाट अत्यन्त भाग्यशाली रहनेछ, मालामाल रहनेछ सज्जनबिन। त्यो राशि रहेको छ कन्या राशि। त सज्जनबिन, कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै राम्रो समय मान्न सकिन्छ। धनका क्षेत्रमा पनि भरपूर मात्रामा लाभकारक रहनेछ, गरिएको मेहनतको प्रशंसा पनि रहनेछ, साथमा मनी पनि आउनेछ सज्जनबिन। यानि प्रफिटजनक रहनेछ। विशेष गरिकन भनेको सेयर मार्केटदेखि लिएर अन्य क्षेत्रमा यदि लगानी गर्नुभएको छ, यानि इन्भेस्ट गर्नुभएको छ भनेपछि हजुरहरूका लागि पनि भरपूर मात्रामा लाभकारक, प्रफिटजनक समय मान्न सकिन्छ सज्जनबिन। पुराना मित्रजनहरूसँग भेटघाट सुअवसर पनि प्राप्ति रहनेछ र साथीभाइ इष्टमित्रहरूमा बाट पनि सकारात्मक सोच, सकारात्मक विचार, प्रादुर्भाव आदान प्रदान रहला सज्जनबिन। कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि मन केही हटभट स्थितिमा रहे पनि कार्य सफल हुनाले अत्यन्त हर्षित रहनेछ, आनन्दित रहनेछ। शत्रुहरू पराजय भएर जानेछन् र कुनै पनि आँटेका कार्यहरूले मूर्त रूप लिनेछन् सज्जनबिन, यानि सफलताजनक रहनेछन् विशेष गरी कन्या राशिका व्यक्तित्वहरूका लागि। कृषि क्षेत्र यानि एग्रिकल्चर क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि पनि भरपूर मात्रामा राम्रो स्थिति रहनेछ, प्रोफिटको गेन रहनेछ सज्जनबिन, प्रफिट नाफा मनज्ञ उठाउन सकिनेछ विशेष गरिकन कन्या राशि हुने व्यक्तित्वहरूका लागि। दिन मनोरञ्जनात्मक तरिकाले जानेछ सज्जनबिन, अत्यन्त राम्रो रहनेछ, भाग्यले पनि साथ दिनेछ।
धन प्राप्ति रहनेछ सज्जनवृन्द। विशेष गरिकन कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि पनि लाभकारक मान्न सकिन्छ। आँटेका ताकेका कुराहरू पनि परिपूर्ण हुँदै जानेछन्। अर्को राशि रहेको छ विशेष गरिकन भाग्यशाली राशिभित्र विशेष गरिकन भनेको शुक्रबारका दिनबाट अति नै राम्रो योग बन्दैछ, अति नै राम्रो सफलता प्राप्ति हुँदैछ सज्जनवृन्द। त्यो राशि रहेको छ धनु राशि। हो दर्शकवृन्द, धनु राशिका व्यक्तित्वहरूलाई पनि भरपूर मात्रामा सफलता मिल्नेछ। घर परिवारदेखि लिएर सबैको साथ सपोर्ट सहयोग मिल्नेछ र आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण रहनेछन् र भाग्य निकै उर्वरशील रहनेछ। लक्की ड्र चिट्ठा लिने व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन प्राप्ति हुने सुयोग रहेको छ र बम्पर उपहार चिट्ठा जस्ता कुराहरूमा पनि हजुरहरूका लागि सफलताजनक रहनेछ धनु राशि हुने लक्की व्यक्तित्वहरूका लागि। नयाँ सोच जिज्ञासाका साथमा आजको दिनदेखि लिएर हजुरहरूको अत्यन्त लाभकारी रहनेछ। भाग्यले साथ दिनेछ। वैदेशिक यात्रामा पेन्डिङमा रहेका कार्यहरू पनि परिपूर्ण हुनेछन्। भाग्यले भरपूर मात्रामा साथ दिनेछ। जति पनि विपत्ति थियो, दुर्घटना जस्ता कुराहरू थिए, सबै हटेर जानेछन्। कन्फिडेन्स पावरमा वृद्धि भएर जानेछ। आफूभन्दा ज्येष्ठजनहरूको आशीर्वाद प्राप्ति हुनाले मन एकदमै हर्षित रहनेछ, मक्ख रहनेछ सज्जनले। त धनुराशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन भगवान नारायणलाई हजुरहरूले स्मरण गर्नुहोला। ओम नमो नारायणाय नमः भन्ने महामन्त्रको जप 108 पटक, 1008 पटक जति सक्नुहुन्छ त्यति जपेका खण्डमा हजुरको भाग्य अझै मजबुत रहनेछ सज्जनवृन्द। मजबुत त छँदैछ, अझै मजबुत रहनेछ। यदि कार्यकुशलतामा ढिला सुस्ती भइराखेको छ, बाधा उत्पन्न भइराखेको छ, धनहरूमा व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई धनहरू प्राप्ति गर्नलाई अति नै मुस्किल कठिनको स्थिति भइराखेको छ भनेपछि पनि हजुरहरूलाई भगवान नारायणको कृपाले सदैव कृपा रहनेछ, भाग्यशाली बनाउनेछ, भाग्य उर्वर बन्नेछ सज्जनवृन्द। र निर्मल नयाँ सोचहरू हजुरहरूका लागि प्राप्ति रहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने, पोलिटिक्स क्षेत्रमा लाग्ने व्यक्तित्वहरूका लागि भने केही खिचातानीको स्थिति रहनेछ। आँटेका कार्यहरूमा विशेष गरिकन सफलता चाहिँ रहनेछ। खेलकुद क्षेत्र, म्युजिसियन क्षेत्रमा लाग्ने जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि पनि उच्चतम सफलताजनक नै रहनेछ। हजुरहरूका लागि भाग्यले पनि साथ दिनेछ, लकले पनि, लक यानि किस्मत भाग्यले साथ दिनेछ र कर्मले पनि भरपूर मात्रामा साथ दिनेछ जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ। अर्को लक्की राशिमा जाउँ, भाग्यशाली राशिभित्र पर्न सफल शुक्रबारको दिनबाट सज्जनबिन विशेष गरिकन मीन राशि रहेको छ। मीन राशि हुने व्यक्तित्वहरूलाई पनि लाभजनक नै मान्न सकिन्छ। समय अत्यन्त राम्रो छ, भ्रमणशील रहनेछ, यात्राशील रहनेछ। सवारी साधन फलाम जन्य चिजहरूबाट सकभर जोगिनुहोला। यानि रोगी बिरामी हुनुहुन्छ भनेपछि हजुरहरूका लागि कुनै अपरेसन हुने या कुनै पनि कुराहरूमा अत्यन्त सजग रहनुहोला सज्जनबिन, फलाम सम्बन्धीका चिजहरूबाट। तर अन्य चिजहरूबाट भने हजुरहरूका लागि अति नै राम्रो लाभ छ जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ। मानसिक रूपले गरिएका कार्यहरूबाट यानि बुद्धिले गरिएका कार्यहरूबाट हजुरहरूलाई भरपूर मात्रामा सफलता प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, बाधाहरू हटेर जानेछन्, मन भ्रमणशील रहनेछ सज्जनबिन, कार्यक्षेत्रमा वृद्धि रहनेछ, उन्नतिकारक रहनेछ। वाणीका प्रभावले गरिएका कार्यहरू र बुद्धिले गरिएका कार्यहरूमा अत्यन्त सफल होइनेछ र दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी हर कोही व्यक्तित्वहरूमा पनि हजुरहरूप्रतिको सद्भाव अत्यन्त बढ्दै जानेछ। हजुरहरूको विषयमा कुरा चियो चर्चो रहनेछ सज्जनबिन है। जग्गा जमिनदेखि लिएर अन्य क्षेत्रमा लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि राम्रो छ, शुभ छ हजुरहरूका लागि पनि। र आर्थिक क्षेत्रमा व्यापार व्यवसाय अन्य कुराहरू गर्ने व्यक्तित्वहरूका लागि पनि मनग्गे धनहरू प्राप्ति रहनेछ, भाग्यले साथ दिनेछ सज्जनबिन। सन्तान प्राप्तिको सुयोग शुभ समाचार हजुरहरूका लागि प्राप्ति नै रहनेछ। प्रेम लाइफको कुरा गरौँ यानि लभ लाइफमा हुने व्यक्तित्वहरूका लागि मधुरता छाउनेछ। एक अर्का बीचमा जुन मनमुटाव थियो त्यो मनमुटाव पनि हटेर जानेछ। प्रेम भावको जागृत रहनेछ।
दुई पक्ष बीचमा सज्जनबिन र लाभकारक, उन्नतिकारक, हर क्षेत्रबाट विजयकारक रहनेछ। कोर्ट कचहरी मुद्दा मामिला झमेलामा फसिराख्नु भएको थियो भनेपछि त्यसबाट उम्कनको लागि सुअवसर हजुरहरूका लागि प्राप्ति रहनेछ, यानि विजयशाली हुनुहुनेछ सज्जनबिन, हजुरको जित सुनिश्चित रहनेछ। अझै राम्रो होस् भन्नका लागि मीन राशि हुने व्यक्तित्वहरूले चाहिँ भगवान विष्णुका 108 नामहरू, सहस्र नामहरूको शरण लिने, पाठ गर्ने र भरपूर मात्रामा हजुरहरूले जति सकिन्छ भाग्यले साथ दियोस् भन्नका लागि अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्, यो मन्त्रको पनि जप गर्न सक्नुहुनेछ, श्रवण गर्न सक्नुहुनेछ, पाठ गर्न सक्नुहुनेछ। यसले पनि हजुरहरूलाई भरपूर मात्रामा राइट वे देखाउनेछ, भाग्यले साथ दिनेछ। बम्पर उपहार पनि हजुरहरूका लागि प्राप्ति हुने सुअवसर रहनेछ सज्जनबिन। नयाँ चिट्ठा लिनुभएको छ या त विदेश वैदेशिक क्षेत्रमा हुनुहुन्छ हजुरहरू भनेपछि हजुरहरूका लागि पनि लाभकारक रहनेछ, उन्नतिकारक रहनेछ, विशेष गरिकन भनेको मीन राशि हुने व्यक्तित्वहरूलाई। यी चारवटा राशिहरूलाई बम्पर उपहारदेखि लिएर हर चिजहरू प्राप्ति हुनेछ सज्जनबिन, विशेष गरिकन लाभकारक मान्न सकिन्छ। घर परिवारदेखि लिएर छरछिमेकमादेखि लिएर हर परिवार अर्थात् हर क्षेत्रमा हजुरहरूका लागि अति नै राम्रो शुभ समाचारहरू सुनिने, त्यसपछिबाट भनेको माङ्गलिक कार्यहरूमा जाने सरिक होइने सुअवसर पनि प्राप्ति हुनेछ। अझै राम्रो होस्, शुभ होस् भन्नका लागि हजुरहरू चारवटा राशि हुने व्यक्तित्वहरूले आफ्नो इष्टदेवता, कुलदेवता, पितृदेवतालाई स्मरण गरिकन कुनै पनि नवीन कार्य गर्नु पूर्व विशेष गरिकन भनेको शुभ समय, अमृत बेला, लाभ बेलालाई हेरिकन कुनै पनि कार्यमा इन्भेस्ट या त कुनै पनि कार्यका लागि अग्रसर भइकन अगाडि बढेका खण्डमा हजुरहरूका लागि लाभकारक रहनेछ, भाग्यले पनि साथ दिनेछ र आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण रहनेछन्। त सज्जनबिन, हजुरहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न सक्नुहुनेछ र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी भनिकन कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हजुरहरूका कुनै जिज्ञासा छन्, चिना कुण्डली विश्लेषण गर्नु छ र ग्रह गोचर विधि विधान, ग्रह गोचरको विधि विधान गर्नु छ, पूजा पाठहरूदेखि लिएर अन्य हजुरहरूको आफ्नो ग्रह कुन चलिराखेको छ त्यसको विषयमा जान्न चाहनुहुन्छ भनेपछि, हजुरहरूका कुनै कामहरू बन्न सकेका छैनन्, बाधा छन् भनेपछि के कारणले होला भन्ने जिज्ञासा यदि छ भनेपछि कृपया कमेन्ट बक्समा हजुरहरूले आफ्नो डेट अफ बर्थ छोड्न सक्नुहुनेछ, जन्ममिति, सही समय छोड्न सक्नुहुनेछ सज्जनबिन। र हाम्रो वाट्सएप नम्बर पनि त्यहाँ छ, सिधै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। त जय होस्, मङ्गलमय होस्, इष्ट देवताको कृपा सदैव भइरहोस्, भगवान पशुपतिनाथले कृपा गरिरहन् भन्दै हर हर महादेव, शुभ रहोस्, मङ्गल रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय।